मनिष सुमनसँग हामी कुराकानी गर्न चाहन्छौँ, जसपाका प्रवक्ता हुनुहुन्छ। जसपाका प्रवक्ता मनिष सुमनजी,
हजुर ऋषिजी,
तपाईँलाई जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब तपाईँहरू एमालेसँग सहकार्य गर्दै हुनुहुन्छ, चुनावी तालमेल गर्दै हुनुहुन्छ, तर जसपा विरुद्ध एमाले पनि बागी उम्मेदवार दियो नि निर्वाचन क्षेत्र, तपाईँलाई म पढेर सुनाऊ कहाँ कहाँ दियो, मैले लेखेर ल्याएको छु, थाहा छ तपाईँलाई।
हजुर हजुर
सुनसरीमा छ नि अशोक राई विरुद्ध मनोज मेवाङ्गो,
हजुर
उहाँको प्रभावकारिता त्यहाँ छ सुनसरी 1मा।
हजुर
प्रमोद शाह विरुद्ध मानबहादुर खड्का, शैलेन्द्र शाह विरुद्ध करण शाह, हरिनारायण यादव विरुद्ध रामआधार कापड, दीपक कार्की विरुद्ध किशोरी शाह कमल, प्रदीप यादव विरुद्ध सन्तोष श्रेष्ठ, नवल किशोर शाह विरुद्ध रोहित पोखरेल। हेर्नुहोस् है, अब सुनसरी 1, सर्लाही 1, रौतहट 2, मोत्तरी 3, धनुषा 1, पर्सा 1 र सप्तरी 1मा बागी उम्मेदवार।
हजुर ठिकै छ, केही छैन। तपाईँलाई ठुलो स्केलमा कुनै काम गर्न खोज्नुभयो भने नि सानो सानो गल्ती हुँदो रहेछ। तपाईँले भनेको एक दुईटा सबै नामको बारेमा मलाई पहिलेदेखि थाहा छ। त्यसमध्ये अब नाम लिएर किन तपाईँको यत्रो लोकप्रिय कार्यक्रममा निज पार्टी छोरुवाहरूको नाम लिएर निजलाई किन हामी फेमस बनाऊ, मैले नाम लिइनँ। तर त्यसमध्येका दुई तिनजना सूर्य चिन्हबाट होइन कि पहिला साबिकमा एमाले थिए होला, अहिले चाहिँ कोही हरन छापबाट, कोही कल छापबाट, कोही पङ्खा छापबाट उम्मेदवार भएका छन्। यो तालमेलको एउटा विशेष सुन्दरता के छ भने नि, केही साथीहरूले साँच्चै हाम्रो तालमेललाई अस्वीकार गरी बगावत गरे र त्यसरी बगावत गर्नेहरूलाई हामी दुवै पार्टीको केन्द्रीय नेतृत्वले पार्टीबाट निष्कासन सम्बन्धको काम गरिरहेका छौँ। दृष्टान्त दिउँ तपाईँलाई, प्रभु शाहजीले रौतहटमा यस्तै बगावत गर्नुभयो। नेकपा एमालेको स्रोत अनुसार प्रभु शाह सिट तालमेल सम्बन्धी जसपा र एमालेको सिट तालमेल सम्बन्धी बैठकमा आफै सहभागी हुनुहुन्थ्यो निर्णय प्रक्रियामा। प्रभु शाह नेकपा एमालेको मधेसमा टिकट कहाँ कहाँ कसलाई कसलाई दिने भन्ने प्रक्रियामा आफै सामेल हुनुहुन्थ्यो। तर प्रभु शाह फेरि रौतहटको टिकट देऊ न त 12 थान भनेर आफ्नो 12 थान टिकट बुझेर आफै जानुभयो। त्यहाँ गएपछि उहाँ चाहिँ अब अर्को कितासँग मिल्नुभयो, आफ्नो नैतिकता छोड्नुभयो, आफैले निर्णय गरेका निर्णय प्रक्रियामा आफै सामेल रहेका निर्णयहरूको पनि विरुद्ध गरे।
होइन, यसबारे त केपी शर्मा ओलीले मसँग जनता जान्न चाहन्छन् कार्यक्रमसँग होइन कुरा गर्दाखेरि प्राइम टाइममा टिभीमा उहाँले सबै कुरा भन्नुभएको छ नि प्राइम टाइमसँग होइन।
हो, तर हिजोसम्म हामीलाई के लाग्थ्यो भने नि होइन, प्रभु शाह त नेकपा एमालेको दुलरुवा हो, नेकपा एमाले यत्रो काम गर्दा पनि प्रभु शाहलाई केही गरेन र प्रभु शाहको यो स्टेपले रौतहट मात्रमा भए पनि दुई चार सिटमा तपाईँलाई प्रभाव पर्दैछ भन्ने जस्तो लाग्यो। तर हिजो हामीले देख्यौँ प्रभु शाहलाई पनि साधारण सदस्यता समेतबाट निष्कासन गरिएको रहेछ, त्यहाँको जिल्ला समितिलाई विघटन गरिएको रहेछ। हो, यसरी अनुशासन पालन गर्ने हो र विशेष तपाईँलाई के निवेदन गरौँ भने नि, दलीय व्यवस्था छ, दलीय व्यवस्थामा पार्टी कार्यकर्ता आम जनता दलका साथीलाई रुचाउँछन्, न कि दलबाट निष्कासितलाई रुचाउँछन्। दलबाट निष्कासित भयो रुचाउँछ। त्यस्तै अहिले तपाईँले सुनाउनु भएको 6-7 ठाउँमा जहाँ जहाँ स्वतन्त्र उम्मेदवारी अथवा कुनै अर्कै पार्टीबाट लडेका छन्, ती कुरो बित्यो। 23 गतेसम्म तिनी निज दलमा थिए, कोही एमालेमा थिए, कोही हाम्रो पार्टीमा थिए, तर पार्टी परित्याग गरे सरह हो। परित्यागको त्यसको लागि उहाँले घोषणा गर्नु पर्दैन,
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमाले जसपा गठबन्धन प्रभावकारी भएन।
एकदम प्रभावकारी रूपले चलिरहेको छ। त्यही मैले भन्दै थिएँ, उनकै प्रभावकारीको रूपमा म भनिरहेको छु होला। अब त्यसरी ती पार्टी र यो के भन्छ तालमेलका विरुद्ध गतिविधि गर्नेहरू पार्टीबाट निकालिए। निकालेपछि दलीय व्यवस्थामा निष्कासित व्यक्तिहरूको केही महत्त्व हुँदैन, न त जनताले रुचाउँछ न त कार्यकर्ताले त साथ दिने कुरै आउँदैन, ती स्वतन्त्र हुन्। त्यही भएर स्वतन्त्र भएपछि तिनले ल्याउने मत सङ्ख्या पनि एकदम थोर हुन्छ, त्यसले निर्वाचनमा कुनै प्रकारको प्रभाव
होइन, तपाईँकै पार्टीको वरिष्ठ नेता हो नि त अशोक राई त, उहाँको विरुद्ध पनि त एमाले उम्मेदवारी दियो नि त।
पर्दैन। त्यसरी उम्मेदवारी दिने साथीलाई एमाले कारवाही गर्यो, एमाले कारवाही गर्छ।
सुनसरी 1मा मनोजीले उम्मेदवारी दिनुभयो,
कारवाहित व्यक्ति कुनै दलको रहेनन्, स्वतन्त्रका भइसके, त्यस्ताले हामीलाई केही प्रभाव पार्दैन। हामीले त्यस्ता बगावत गर्ने बागी साथीहरूलाई हामीहरू निर्धारित समयभित्रै अर्थात् 25 गतेभित्रै उम्मेदवारी फिर्ता लिनुहोस्, तपाईँको पार्टीमा स्थान कायम रहन्छ भनेर निवेदन गरेका थियौँ, तर मान्दैनन्। मान्दैनन् भनेपछि तिनीहरू पार्टी छोडे सरह हो। दलीय व्यवस्थामा पार्टी छोडिसकेको व्यक्तिको महत्त्व समाजमा हुँदैन। त्यही भएर अशोक राईजीको विरुद्ध पनि उम्मेदवार दिएकाहरूले हामीलाई खासै प्रभाव पार्दैन। पुरै जनताको लहर अशोक राईको पक्षमा छ,
अशोक राईको पक्षमा छ। सुनसरी 1मा म पुगेर त्यहाँ बहस गरेर आएको छु।
एकदम अशोक राईको पक्ष।
मनोज म्याङ्गोले भन्नुभएको छ म हराउँछु उहाँलाई।
तपाईँ सुनसरी होइन, भन्नलाई त यस्तो छ कि लोकतन्त्र छ, सबभन्दा सुन्दर तै भन्न पाउनु हो। त्यही भएर जो जो उम्मेदवार भएका छन् तपाईँले सबैसँग अन्तर्वार्ता लिनुभयो होला, कसैले हार्छु भन्दैन भन्नुहुन्न होला, एकजनाले पनि हार्छु भने नि तपाईँलाई। तर देशभरिमा 5000 भन्दा बढी त प्रतिनिधि सभामा उम्मेदवार छन्, निर्वाचित हुने त 165 मात्र होला। एउटै निर्वाचन क्षेत्रमा 20-20 जना उम्मेदवार छन्, निर्वाचित हुने त एउटै मात्रै होला। त्यही भएर कसैले म त हारजित छु, फलानालाई हराउँछु भन्नु छ भने तपाईँ एकदम गम्भीरताका साथ सुन्नुहोस् र मङ्सिर 4 गतेको प्रतीक्षा गर्नुहोस्।
अब मङ्सिर 4 गते जनताले के गर्छन् त्यो हेर्न बाँकी छ।
हो, मङ्सिर 4 गतेको प्रतीक्षा गर्नुहोस्।
तपाईँहरू केन्द्रीय सरकारबाट बर्खास्तीमा पर्नु भएको छ। तपाईँहरूलाई पनि प्रधानमन्त्री शेरबहादुर देउवाले छ नि 4 जना तपाईँका पार्टीका मन्त्रीहरूलाई बर्खास्त गरिदिनु भयो, हटाइदिनु भयो, घाटा हुने भयो चुनावमा।
त्यो अपरिपक्व निर्णय गर्नुभयो शेरबहादुरजीले। फरक पार्टीसँग हामीले निर्वाचनमा तालमेल गर्दैमा उहाँले बिर्सिनुभयो। के भन्छ, बुढा नीलकण्ठको दरबारमा सुतिरहेको शेरबहादुरजीलाई जाउँ तपाईँ प्रधानमन्त्री बन्ने लायक हो, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर उम्मेदवार खडा गरेर सडकमा मान्छे उतारेर सम्मानित सर्वोच्च अदालतको फैसला पश्चात हामीले शेरबहादुरजीलाई प्रधानमन्त्री बन्नमा सहयोग गरेका हौँ। नुनको सोझो बिर्सिनुभयो, एकदम अपरिपक्व र बचपना जस्तो निर्णय गर्नुभयो। उहाँले हामीसँग अथवा हाम्रै मन्त्रीसँग, उपेन्द्र यादवजी भेट्नुहुन्न उहाँलाई, त्यही आफ्नै मन्त्री परिषदको मन्त्रीसँग पनि सामान्य सल्लाह गरे हुन्थ्यो, तर सल्लाहै नगरिकन उहाँले हठात, र त्यो पनि तपाईँलाई याद होला केही दिन अगाडि केपी शर्मा ओलीजीको सरकारमा राजेन्द्र महतोजी लगायतका व्यक्तिहरू उप प्रधानमन्त्री मन्त्री हुँदा 18 दिनभित्रै सम्मानित अदालतले के फैसला गरेको थियो भने, हे केपीजी तपाईँले निर्वाचनको घोषणा गर्नुभएको छ, यस्तो अवस्थामा तपाईँ मन्त्री परिषद चलाउन पाउनुहुन्न भनेर सबै मन्त्रीलाई बर्खास्त गरेका थिए। सम्मानित अदालतको त्यो फैसलाको विरुद्ध पनि छ अहिलेको यो मन्त्रीहरूको बर्खास्तगी अथवा पदमुक्तता। त्यस्तै तपाईँलाई निर्वाचन आचार संहिताको विरुद्ध पनि छ। निर्वाचन आचार संहिताले के भन्छ भने मन्त्री परिषद अब भनेको कुनै महत्त्वपूर्ण काम गर्न पाउँदैन, तर मन्त्री परिषदले त खरिदको ठुल्ठुलो निर्णय पनि गर्दैछ, आफ्ना साथीहरूलाई पदमुक्तिको निर्णय पनि गर्दैछ। अर्थात् यो निर्वाचन आचार संहिताका विपरीत पनि हो। र तेस्रो भनेको तपाईँलाई अब निर्वाचन निष्पक्ष हुन्छ, निर्वाचन भयरहित हुन्छ भन्ने कुरामा पनि शङ्का दियो। सरकारकै प्रवक्ताले के भन्नुहुन्छ भने नि, हाम्रो गठबन्धनको रणनीति बाहिर जान्थ्यो, रणनीति बाहिर के भन्छ साथीहरूले थाहा पाउँथ्यो, त्यही भएर हामीले मन्त्री परिषद पुनर्गठन गरेका हौँ, मन्त्रीहरूलाई पदमुक्त गरेका हौँ। के रणनीति छ र जुन बाहिर आउनु पर्दैन? के निर्वाचनलाई निष्पक्ष गराउनु छैन, कि निर्वाचनलाई भयरहित गराउनु छैन, कि निर्वाचनको स्वच्छतामाथि कुनै प्रकारको खेलवाड गर्नु छ? हो, निर्वाचनको स्वच्छता, निर्वाचनको निष्पक्षतामाथि शङ्का उब्जिने गरी उहाँहरूले पदमुक्त गर्नुभएको छ। यो पद के थियो र? जनता समाजवादी पार्टीका मन्त्रीहरू निर्वाचनलाई निष्पक्ष र स्वच्छ बनाउनको लागि आफ्ना भूमिका निर्वाह गर्ने उद्देश्यले मात्र यो 33-50 जना मन्त्री।
तर मनिष सुमनजी, सङ्घको बदला तपाईँले प्रदेशमा लिनुभयो नि त, कङ्ग्रेसका मन्त्रीहरूलाई हटाइदिनु भयो नि त, 3 जनालाई पदमुक्त गरिदिनु भयो नि त। फेरि
ऋषिजी, प्रदेशमा, मध्य प्रदेशमा नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई हटाउनु भनेको हाम्रो रुचिको विषय थिएन, एक प्रकारको बाध्यता थियो, एक प्रकारको बाध्यता थियो। हामीले नेपाली काङ्ग्रेसका मन्त्रीजीहरूलाई पनि पहिले सल्लाह दिएका हौँ, है मन्त्रीजी राजीनामा दिनुहोस्, हेर्नुहोस् हामीलाई हाम्रो कार्यकर्ताको उत्साह पनि एउटा कुरा हुँदो रहेछ, त्यो हाम्रो मन्त्रीलाई हटायो तैँले उसको मन्त्रीलाई किन राखेका छस् भनेर कार्यकर्ताको उत्साहलाई पनि हामीले मेन्टेन गरिदिनुपर्छ भनेर हामीले त्यो राम सरोजीहरूलाई सल्लाह नै गरेको हो। तर मान्नु भएन। मान्नु भएन भनेपछि अहिले प्रथम चरणमा हामीले के देख्यौँ भनेपछि नेपाली काङ्ग्रेसको सभापतिले हामी साथ अपरिपक्व निर्णय गरे, गलतै गरे, त्यही भएर नेपाली काङ्ग्रेस मात्रको मन्त्रीहरूलाई हामीले पदमुक्त गरेका छौँ। यो त क्रियाको प्रतिक्रिया हो जुन हामीले आफ्नो कार्यकर्ताको मान इज्जतको लागि गर्नै पर्ने बाध्यता थियो, गऱ्यौँ। यो कुनै खासै कुरो होइन। त्यसरी
अब घोषणापत्र कहिले जारी हुन्छ तपाईँको पार्टीको जसपाको?
जनता समाजवादी पार्टीको घोषणापत्र करिब करिब तयार छ। हामी तपाईँलाई अब प्रकाशनमा पठाइसकेका छौँ। छापेर आउने बित्तिकै अर्थात् यो 2-3 दिनभित्रै एउटा सानो समारोह गरेर भए पनि ऋषि धमलालाई विशेष आमन्त्रण गरेर हामी सार्वजनिक गर्छौँ।
Thank you so much Manish Sumanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।